दर्शकबिन, आज कलाकार टोलीले आज बिरामीको घरमा यसरी खाद्यान्न बोकेर सहयोगको लागि आउनुभएको छ। अब हामी बिरामीको घरतिर प्रस्थान गर्दैछौँ। सेवा नै धर्म। अब हामी घरभित्र प्रस्थान गर्दैछौँ।
नमस्कार। अब हामीले चाहिँ मैले 2 दिन अगाडि हाम्रो साथीभाइलाई केही सहयोग गर्नु पर्यो भनेर यो चाहिँ ल्याएको छौँ होइन।
हजुर। नमस्कार, नमस्ते। नमस्ते। हजुर। ए।
खाद्यान्न उ गरेर भनौँ न, थोर थोर थोरै थोर थोरै भनौँ न, हामीले सकेको मेरा साथीभाइहरूलाई ल्याएको छु, त्यो चाहिँ ग्रहण गरिदिनु
हजुर। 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 हजुर।
बसेर अब वितरण गर्नु न, के के ल्याउनु भएको सबै देखाइदिनु।
न। ल, म यहाँ ल्याएको कुरा
ए। हजुर।
अगाडि बस्नु, तपाईँहरू मिलेर बस्नु।
उ गर्छु। यो खाने चामल भयो होइन।
हजुर।
अब यो ल, यो चाउचाउ, यो चिसो गऱ्यौँ भएको चियापत्ती, मसला,
हो, चियापत्ती, मसला, बिस्कुट,
बिस्कुट,
यो के भन्छ, यो मस्यौरा, मस्यौरा,
मसौरा, यो बेसार, अबिर, यो उसको सामान भनौँ न,
यो दाल मुङ्गीको बिरामीलाई,
दाल मुगीको,
ए हजुर, हस्।
यो मासको दाल बच्चाहरूलाई, यो चिउरा, प्याज, यो चिनी, यो साबुन, लुगा धुने साबुन, यो नुन, यो पनि नुन, यो बिरामीलाई नुहाउने साबुन, यो आलु तरकारी खानुलाई,
मासको दाल। यो कुरा चाहिँ मेरो साथीहरूले होइन, यो साथीहरूले आफूले सहयोग चाहिँ ग्रहण गरिदिनुहोस्।
यो अन्डा।
हजुर, धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। यत्रो दुःख गरेर आउनुभयो हाम्रो लागि, हाम्रो छोराछोरीलाई यत्रो खानेकुरा ल्याइदिनु भयो, यसको लागि मनदेखि भित्र आत्मादेखि धन्यवाद टक्राउन चाहन्छु। यसरी नै उहाँहरूले जस्तै नै हजुरहरू यो भिडियो हेरेर बस्नुहुने सबैजनालाई यसरी नै सानो सानो होइन, एकैचोटि हामीलाई उर्लेर खोलै सुकाएर दिनु पर्दैन। हजुरहरूले सानो सानो सहयोग नै गर्नुभयो भने हाम्रो लागि धेरै हुनेछ, हामी धेरै मान्नेछौँ। यसरी नै सहयोग गरिदिनु होला। मेरो छोराछोरीले आज मजाले पकाएर खानेछ, पेटभरि खानेछ। हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। अनि जहाँ जहाँबाट यो भिडियोहरू हेर्दै हुनुहुन्छ हजुरहरूले पनि हामीलाई यसरी नै गर्न चाहनुहुन्छ भने हामीले नम्बर राखेको छौँ, मोबाइल नम्बर राखेको छौँ बुढाबुढीकै, त्यसमा सिधै कल गरेर आउनु सक्नुहुन्छ होइन। अब हामी अलिक धेरै सामाजिक सञ्जालहरू चलाउन त जान्दैनौँ, हाम्रो खासै ऊ पनि छैन, राम्रो मोबाइलहरू पनि छैन, त्यही भएर उहाँहरू हामीलाई सिधै भेट्न आउनुभएछ, धेरै खुसी लाग्यो। अनि अब मलाई यसरी नै सहयोग गरिदिनु होला। सबैजना देश विदेशबाट कहाँबाट हेरिरहनु भएको छ हजुरहरूले यो भिडियो। हजुरहरूले धन हुनेले धनले, मन हुनेले मनले, नहुनेले यो भिडियोलाई त के भन्छ नि, त्यो लाइक सेयर,
भिडियोलाई सेयर गरेर भए पनि सबैको मान्छेको माझमा पुऱ्याइदिनु होला।
सेयर के के सब्सक्राइब के के गरेर भए पनि सबै दाताहरू मनकारीहरूमा पुर्याइदिनु होला भनेर भन्न चाहन्छु।
अनि तपाईँहरूले यो उहाँलाई कसरी सहयोग गर्न मन लाग्यो, कसरी थाहा पाउनुभयो उहाँ बिरामी हुनुहुन्छ भनेर?
हामी युट्युब हेरेको, युट्युबमा हेरेर अनिखेर देखेर अनिखेर गरेको।
हजुर। ए, युट्युबमा यो भिडियो देख्नु भएको थियो?
युट्युबमा देखाएको थिएँ।
हजुर। अनि उहाँ तपाईँको?
उहाँ मेरो श्रीमती।
ए, त जे होस् तपाईँहरू श्रीमान श्रीमती मिलेर यहाँ सहयोग गर्न आउनु भएको छ।
हजुर।
तपाईँहरूले जस्तै तपाईँहरूले पनि आफ्नो साथीभाइहरूलाई यसै गरी सहयोग गर्नु हुन अपिल गर्नु होला।
भन्छु, हामीले साथीभाइहरू सबैलाई गएर भन्छु, यसो यसो रहेछ होइन बाबु हो के गर्ने भनेर भन्छ, सल्लाह गर्छु हामी सबैजना।
हजुर, थोरै थोरै सहयोगले
थोरै थोरै सहयोग गरेर
थोरै थोरै भने उठाएर ल्याउँछौँ होइन।
गर्दाखेरि उहाँको घरमा एक कास भए पनि मिठो खाना खान पाउँछु भन्नु जस्तो कुरा गर्नुभएको थियो।
एक छाक खानु पाइन्छ।
हामी पहिला पनि एउटा भिडियो बनाएका थियौँ, उहाँले नै बनाउनु भएको थियो पहिलाको भिडियो।
बच्चाहरूलाई
आज उहाँले नै आफ्नो साथीहरूलाई बोकेर आउनु भएको छ,
अब मैले नै साथीलाई बोकेर ल्याएको उहाँले मैले थाहा पाएर उहाँहरूलाई भनेर उहाँहरूले नै सहयोग गर्नुभयो।
सहयोग गर्नुभयो। अनि उहाँ, अनि तपाईँ के भन्न चाहनुहुन्छ त?
यस्तो
तपाईँ त आफ्नो परिचयसहित तपाईँ सहयोग गर्न चाहनुहुन्छ।
परिचय दिनुहोस्।
म दिदीबहिनी च्यानलमा आउने
उहाँ कलाकार पनि हो जस्तो लाग्छ मलाई,
के फिल्म अरे हाम्रो
रिटायर
रिटायर लाइफ उसको टेलिफिल्मको
रिटायर लाइफ,
कलाकार हो,
कलाकार हो।
रिटायर प्रहरी,
पैसा बरु कता राखेँ मैले,
उहाँ रिटायर प्रहरी पनि हो।
रिटायर प्रहरी। म पनि निजामती रिटायर।
पैसा कता राखेँ, पैसा मैले हालिदिन्छु कि पैसा। दिदीबहिनी अफिसियल च्यानलमा युट्युबमा हेरेर तपाईँहरूको अवस्था थाहा पाएर अनि उहाँहरूले भन्नुभयो। अनि त्यसपछि ल त अलिअलि थपथाप गरौँ भनेर 3000 रुपियाँ मैले ल्याएको छु। पछि बाहिर हामी अरू त प्रचार नै गर्छौँ, सबैलाई भन्छौँ, युट्युब च्यानलबाट पनि बाहिर प्रचार हुन्छ। अब जे होस् देश विदेशमा बस्ने यसरी नै 2-4 हजार 5 हजार सहयोग गर्दै देश तथा स्वदेश तथा विदेशमा पनि सबैले जति सक्दो 2000 4000, विदेशमा बसेको त डलर थोरै डलर हाल्दा पनि धेरै हुन्छ। उहाँहरूले पनि सक्दो सहयोग गरेर उहाँलाई सफल एकदम पहिलेको अवस्थामा लान सफल बनाउनुहुन्छ भन्ने आशा राख्दै र बच्चाको भविष्य पनि अब राम्रो छ तर अगाडि बढोस् सबैको सहयोगले भन्ने आशा राख्दै सबैबाट सहयोग आउने अपेक्षा गर्दै मेरो वक्तव्य यहीँ टुङ्गाउँछु।
उहाँले पनि केही भनिदिनुहोस् न,
सबैजना दाजुभाइ दिदीबहिनीहरू सबैले यो बच्चाहरूको सानो सानो बच्चाहरूको लागि सबैले सहयोग गरिदिनु होला, यही भन्ने आशा राखेको छु मैले।
दाजुले पनि केही आफ्नो मनको कुरा राखिदिनुहोस्।
उहाँले पनि त्यही भन्नु
बच्चाहरूलाई चाहिँ सबैले पढाइदिनु पऱ्यो, सहयोग गरिदिनु पऱ्यो। बच्चाहरू पढोस् बिचरा, भविष्य राम्रो होस् उनीहरूको होइन। बाबाआमाको अवस्था आर्थिक अवस्था कमजोर भएको हुनाले बिरामी बिचरा केही गर्नु नसक्ने, त्यस कारण बच्चाहरूको लागि केही भए नि सहयोग गरिदिनु भए धन्यवाद दिएँ।
सर्वप्रथम हाम्रो उहाँ सरलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बसेर बोल्दा पनि हुन्छ।
बसेर बस्नु न।
मलाई चाहिँ उहाँले हाम्रो मेरो छोरीको टिकटक हेरेर होइन फोन गर्नुभयो, बुझ्नुभयो, अनि अहिले उहाँबाट उहाँ ल्याइदिनु भयो। मलाई एकदम धेरै खुसी लागेको छ। यसरी नै सहयोगदारहरूले यसरी सहयोग गरिदिनु हुन म धेरै धेरै अनुरोध गर्न चाहन्छु। र मेरो यो श्रीमतीको लागि उहाँ दुईवटा मृगौला फेल पीडित हो र उहाँको लागि म अब हुन त म पनि रोगी त रोगी नै छु, तर पनि अब
तपाईँको ढाडको समस्या छ होइन?
मेरो ढाडको समस्या छ, तर मेरो ढाडको भन्दा पनि अहिलेको मेरो लागि इम्पोर्टेन्ट एकदम जरुरी चाहिँ मेरो श्रीमतीको रोग जस्तो लाग्छ। र म चाहिँ मेरो श्रीमतीको लागि जसरी हुन्छ एक दुई पैसा जुटाएर भए पनि अहिलेसम्म चाहिँ मैले डायलिसिस चाहिँ गराइरहेको छु।
डायलिसिस मात्रै गरिरहनु भएको,
अनि अब डायलिसिसको लागि अब त्यो त हामीले उताबाट उल्याएर चाहिँ भइरहेको छ होइन। अब त्यसको लागि दबाईहरूको लागि भयो, अब त्यहाँनिर अब गर्दा गर्दै कुनै बेला बिरामी धेरै नै गाह्रो हुन्छ, त्यो बेलामा दबाई पानीको लागि हामीसँग एकदम पैसाको जरुरत परेको भएर चाहिँ सहयोगको लागि धेरै म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैजनाले सकेको सहयोग गरिदिनु होला होइन, नसकेमा सबैजना यो अब जसले पनि हेर्दै हुनुहुन्छ यो भिडियो, उहाँहरू मार्फत यो अब सहयोगदारसम्म चाहिँ सेयर सब्सक्राइब गरेर चाहिँ उहाँसम्म पुर्याइदिनु होला भन्नु म चाहन्छु।
मान्छेको माझसम्म पुऱ्याइदिनु होला।
मान्छेको माझसम्म पुर्याइदिनु भन्न चाहन्छु। देश विदेशमा रहनुभएको मेरो आमा बुवा हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ होला होइन, कोही पनि हामी नेपाल दाजुभाइ सबै एउटै हौँ होइन, सबैजनाले हेर्दै हुनुहुन्छ भने सकेको सहयोग गरिदिनु होला, अब म त्यही भन्न चाहन्छु। हस्।
दिदी तपाईँ के भन्नु?
म पनि धेरै धेरै धन्यवाद उहाँलाई, उहाँ म्यामलाई होइन, धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। उहाँले मेरो नानीको भिडियो हेरेर मन थाम्नै नसकेर, एउटा आमा हो नि त, उहाँ पनि त एउटा आमा हो, त्यो भएर उहाँले अहिलेसम्म उहाँहरूलाई लिएर आउनुभएछ। धेरै खुसी छु मेरो अन्तरात्मादेखि उहाँलाई प्रति, उहाँ सबैजना उहाँ आउनुहुनेलाई धेरै धेरै मुरी मुरी धन्यवाद। यसै गरी सबैजनाले थोपा थोपा गरेर मलाई सहयोग गर्नुभयो भने मेरो नानीहरूको भविष्य उज्यालो हुन्छ। मेरो नानीहरूले जस दुई सखा मिठो खानु पाउँछ, त्यो नै मेरो लागि ठुलो कुरा हो। धेरै धेरै धन्यवाद सबैजनालाई। हस्।
मैले यो सामान बाहेक पैसा पनि अलिकति सहयोग गर्छु बिरामीहरूलाई, बुढाबुढीको तर्फबाट।
ए तपाईँहरूको बुढाबुढीको तर्फबाट? ए हुन्छ, अब उहाँलाई अब पैसा हस्तान्तरण गरौँ नि त।
अहिले 5000 राख्नुहोस् होला है।
ए ल,
तिमीलाई मनपर्छ नि अन्डा होइन?
पहिला खाऊ है।
खानु नै पर्छ बच्चालाई।